नमस्कार दर्शकवृन्दहरू, सदाका दिन जस्तै आज पनि देश विदेशका ताजा अनि महत्त्वपूर्ण समाचार लिएर उपस्थित भइसकेका छौँ। यदि भिडियोमा कोही नयाँ हुनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै हाम्रो यो मेहनतका लागि भिडियोमा लाइक, सेयर र कमेन्ट गरी सम्पूर्ण नेपाली समूह पुर्याइदिनुहोला। खबर सुरुवात गरौँ आजका प्रमुख विषयवस्तुबाट। प्रहरी जवानको लिखित परीक्षाबाट 6 जना नक्कली परीक्षार्थी पक्राउ। यस्तै प्रहरी जवान जनपद पदको लिखित परीक्षाबाट 6 जना परीक्षार्थी पक्राउ परेका छन्। काठमाडौँको विभिन्न स्थानमा भएको प्रहरी जवानको लिखित परीक्षामा उनीहरूकै नाममा परीक्षा दिन आउने 6 जनालाई पक्राउ गरेको जिल्ला प्रहरी परिसर काठमाडौँका एसके नवराज अधिकारीले जानकारी दिए। प्रहरी वृत्त गौशालाले 2 पुरुष वृत्त, प्रहरी वृत्त बानेश्वरले 3 पुरुष र प्रहरी वृत्त सिंहदरबारले 1 जना महिलालाई पक्राउ गरेको हो। रित साई ठाउँमा परीक्षा दिन आएका कालीकोट घर भई हाल ललितपुरको धापाखेल बस्ने 22 वर्षीय अभिषेक साई पक्राउ परेका हुन्। हिक्मत बहादुर थापाको ठाउँमा कञ्चनपुर पुनर्वास नगरपालिका वडा नम्बर 1 का 24 वर्षीय इसाक तामाङ परीक्षा दिन आएका थिए, उनी पनि पक्राउ परेका छन्। त्यस्तै शर्मिला साईको सट्टामा परीक्षा दिने दोलखा घर भई स्वयम्भू बस्ने तृप्ति सुन्दास पक्राउ परेकी छिन्। कञ्चनपुर पुनर्वास 1 घर भई हाल मित्रनगर बस्ने 22 वर्षीय पारस बुढालाई प्रहरीले पक्राउ गरेको छ। उनी रोशन खत्रीको नाममा परीक्षा दिन आएका थिए। दार्चुला घर भई हाल किर्तिपुर बस्ने 20 वर्षीय रविन्द्र महरा सबिन महराको नाममा परीक्षा दिन आउँदा पक्राउ परेका हुन्। बैतडी घर भई मित्रनगर बस्ने 21 वर्षीय दिनेश चन्द प्रदीप बस्यालको नाममा परीक्षा दिन आउँदा पक्राउ परेको डीएसपी एसपी अधिकारीले जानकारी दिए। पक्राउ पर्नेहरूमाथि थप अनुसन्धान भइरहेको उनले जानकारी दिए। संसद बैठक सर्यो। यस्तै प्रतिनिधि सभाको आइतबारको लागि निर्धारित बैठक सोमबारका लागि सरेको छ। आइतबार अपराह्न 3 बजेका लागि तय भएको बैठक विशेष कारणले सो समयमा बस्न नसक्ने भएकोले सोमबार अपराह्न 1 बजे बस्ने गरी निर्धारण गरिएको संघीय सचिव संसद सचिवालयले आज सूचना मार्फत जानकारी गराएको छ। यसैगरी आइतबार अपराह्न 1:15 बस्ने गरी निर्धारण गरिएको राष्ट्रिय सभाको बैठक पनि सोमबार बिहान 11:30 बस्ने गरी तय भएको संसद सचिवालयका महासचिव पद्मप्रसाद पाण्डेले जारी गरेको सूचनामा भनिएको छ। यस्तै काङ्ग्रेस कार्य सम्पादन समितिको बैठकले गर्यो 4 निर्णय। नेपाली काङ्ग्रेस केन्द्रीय कार्य सम्पादन समितिको बैठकले विभिन्न 4 निर्णय गरेको छ। शनिबार पार्टीको केन्द्रीय कार्यालय सानेपामा बसेको बैठकले सरकारमा सहभागी हुनेदेखि समसामयिक विषयलाई समेटेर 4 निर्णय गरेको हो। बैठकपछि प्रवक्ता प्रकाश शरण महतले काङ्ग्रेस सरकारमा सहभागी हुने निर्णय भएको जानकारी दिए। बैठकले सरकारमा पठाइने मन्त्रीहरूको मापदण्ड तोकेको पनि जानकारी दिए। मन्त्रीहरू चयन गर्दा योगदान र योग्यताका मुख्य दुई आधारमा समावेशिता र प्रादेशिक सन्तुलन दृष्टिगत गरेर चयन गर्ने निर्णय भएको छ। उनले भने, मन्त्रीको नाममा विषयमा आन्तरिक गृह कार्य भइरहेको छ, महतले जानकारी दिए। बैठकले गरेको तेस्रो निर्णय प्राकृतिक प्रकृति विपत्ति र दुर्घटनाबारे हो। शुक्रबार मुगलिन नारायणगढ सडक खण्डको सिमलटारमा पहिरोसँगै बगेको दुईवटा बस र त्यसमा सवार यात्रुहरूको अवस्था अझै अज्ञात छ। त्यसैले शुक्रबार नै पहिरोले घर पुर्याउँदा कास्कीमा एकै परिवारका 7 जना सहित 11 जनाको मृत्यु भएको थियो। काङ्ग्रेस कार्य सम्पादन समितिको बैठकले यस्ता प्राकृतिक विपदका घटनाहरूबाट भएको क्षतिप्रति दुःख व्यक्त गर्दै हराएकाहरूको खोजी र नागरिकहरूलाई सुरक्षित स्थानमा सार्न सम्बन्धित निकायलाई आग्रह गरेको महतले बताए। काङ्ग्रेसले विपत्तिमा ज्यान गुमाउने प्रतिहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारजनमा गहिरो संवेदना र घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गरेको छ। त्यसैगरी यस ढङ्गका सडक दुर्घटनाको दुःखद अवस्था अन्त्य गर्न सरकारले पर्याप्त अध्ययन गरी सडक दुर्घटना न्यूनीकरणका लागि आवश्यक कानुनी व्यवस्थाका लागि सरकारको ध्यान आकर्षण गराएको पनि प्रवक्ता महतले जानकारी दिए। डुबानबाट विस्थापित भएकाहरू भन्छन्, ज्यान जोगियो तर के खाएर बचाउने। यस्तै कञ्चनपुरमा गत साता अविरल वर्षा आएको बाढीका कारण डुबानमा परी विस्थापित भएका घर परिवार फर्किएका छन्। अधिकांश घरका अन्न र लुगा कपडा सबै भिजेको छ। कतिपयले अन्नपात बाढीले बगाएको छ। अहिले यहाँका बाढी प्रभावितलाई खाना लाउन समस्या भएको छ। महाकाली पारी दोदरा चाँदनी नगरपालिका 4 वडा जोगबुढा नदीको बाढी पसेको थियो। दोदरा चाँदनी 8, 9, 10 र 13 का बासिन्दा सबैभन्दा बढी समस्यामा परेका छन्। घरभित्रका कपडा कति बगेर गए, कति माटोमा च्यापिएको पीडितहरू बताउँछन्। स्थानीय मङ्गले सार्कीले बाढीले घरभित्र भएको अन्न लत्ता कपडा बाढीले बगाएपछि साँझ बिहान छाक टार्नै मुस्किल परेको बताए।
भाँडाकुँडा, अन्नपात्र, लत्ताकपडा सबै बगाइदियो। साँझ बिहान के खाने 3 दिन भयो, केही खाएका छैनौँ, उनले भने। खेत पनि लेदोले पुरेको छ। यस्तो अवस्थामा पनि राज्यबाट कुनै सहयोग पाएका छैनौँ। दोधरा चाँदनीका चम्पा सार्कीको घर बाढीले भत्काएको छ। बाढीले घर भत्काएपछि खुला आकाशमा पालको सहारा बस्नु परेको उनले बताइन्। बाढीले केही राखेन, अन्नपात लत्ताकपडा सबै बगाइदियो, उनले भनिन्। दराज र सोफा लेदोले पुरिएको थियो। घरभित्र रहेको सुन र केही नगद बाढीले लगेको छ। टापुको बस्ती कीर्तियाकभरमा पनि बाढीले ठूलो नोक्सानी गरेको छ। बाढीले केही घर पूर्ण रूपमा क्षति भएका छन्। सामान्य क्षति भएका घरमा सबै फर्किसकेका छन्। घर भत्केका परिवारका सदस्य कोही आफन्तकहाँमा बसेका छन् भने कोही नेपाली सेनाले निर्माण गरेका सेफ हाउसमा छन्। रातिको समयमा अचानक बाढी बस्तीमा पसेपछि ज्यान जोगाउनै मुस्किल भएको लक्ष्मी सुनारले बताइन्। राति 1 बजेतिर प्रहरी आएर हामीलाई उद्धार गरेका हुन्, उनले भनिन्। ज्यान त जोगियो, अन्न र पशु चौपाया जोगाउन सकिएन। उनले बाढीले अन्न र लुगाकपडा सबै बगाएपछि खाना लाउन समस्या भइरहेको बताइन्। बाढी र डुबानले दोधरा चाँदनी नगरपालिका, भीमदत्त नगरपालिका, बेलडाँडी गाउँपालिका र बेलौरी नगरपालिकाको ठूलो सङ्ख्यामा नागरिक विस्थापित भएका थिए। उक्त क्षेत्रमा पुरै लेदोले भरिएर खेतबारी ढाकिएका छन्। जिल्लाको दक्षिण क्षेत्र बेलौरी नगरपालिकाको कलकत्ता र भुणामा पनि डुबानका कारण ठूलो क्षति भएको छ। जिल्लाभरिको अहिले क्षतिको विवरण सङ्कलन भइरहेको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। गैंडाकोट स्थित नारायणी किनारमा भेटिएको दुई शव चितवन ल्याउँदै। यस्तै नवलपरासी पूर्वको गैंडाकोट नगरपालिका 7 गैरे स्थित नारायणी नदी किनारमा दुईवटा शव भेटिएको छ। प्रहरीले ती दुई शव पनि शुक्रबार नारायणघाट मुगलिन सडकको सिमलतालमा पहिरोसँगै त्रिशुलीमा खसेको बसका सवार यात्रुहरू रहेको अनुमान गरेको छ। शनिबार दिउँसो करिब 2:30 बजे नदी किनारमा शव भेटिएको जिल्ला प्रहरी कार्यालय नवलपरासी पूर्वले जनाएको छ। प्रहरीका अनुसार एउटा अन्दाजी 25-30 वर्षका र अर्का 18-20 वर्षको जस्तो देखिने पुरुषको शव भेटिएको हो। नवलपरासीका पूर्व प्रहरीको अहिले घटनास्थलमा मुचुल्का गरिरहेको छ। जिल्ला प्रहरी कार्यालय चितवनका प्रवक्ता डीएसपी भेषराज रिजालका अनुसार गैंडाकोटमा भेटिएको शव पनि चितवन ल्याउने तयारी भइरहेको छ। त्यहाँ मुचुल्काको काम सकिएपछि चितवन पठाइन्छ। भरतपुर स्थित जिल्ला अस्पतालमा शव राखेर पहिचानको प्रयास गर्छौँ, उनले भने। जिल्ला अस्पतालमा त्रिशुलीमा बेपत्ता भएकाहरूको आफन्तको उपस्थिति छन्। उनीहरूबाट शवको पहिचानका लागि प्रक्रिया अघि बढ्ने डीएसपी रिजालले जानकारी दिए। शनिबार बिहान गोलाघाटमा भेटिएका पुरुषको शव शनाखत भइसकेको छ। उनी भारत बिहारको सीतामढी बर्गनिया जमुना बस्ने 28 वर्षीय ऋषिपल शाह रहेको पुष्टि भएको छ। डीएसपी रिजालका अनुसार उनी काठमाडौँबाट गैर जाने क्रममा त्रिशुलीमा खसेको प्रदेश 03 001 ख र 24595 नम्बरको बसमा सवार रहेको उनको भाइ सतपाल शाहले शनाखत गरेका हुन्। शनाखत भएको शव पोस्टमार्टमपछि आवश्यक प्रक्रिया पूरा गरी परिवारलाई बुझाएको उनले बताए।